2004मा। र यो श्रमदान भन्ने चाहिँ पहिलेदेखि नै थियो। भुलक्कडै हो म पनि। मैले बिहान फोन गरेको त कहाँ छोड्नु भएको थियो फोन? हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भिडियो सुरुवात गरिसकेको छु र अहिले बिहानको 8 बजेको छ साथीहरू। आज चाहिँ म हिँड्दै गएको यहाँ तल के भने त्यहाँ एकजना दाइ यातायात जाँदै हुनुहुन्छ अरे, अनि उहाँलाई चाहिँ मेरो टेम्पोको ब्लू बुक रिन्यू गर्नुको लागि अनि पठाउनु पर्यो, लगिदिनु है भनेर गएको। अनि तल काठे पुलमा आउनु नि भन्नुभयो। अनि त्यहाँसम्म के अब गाडी लगिराख्नु, यसो हिँड्दाखेरि अलिक जिउलाई राम्रो पनि हुन्छ भनेर म हिँड्दै जाँदैछु। र पानी सिमसिम परिरहेछ। अनि छाता चाहिँ यहाँ मैले बोकेको छु है साथीहरू, छाता यहाँ बोके, छाता अब ओढेर म जाँदैछु साथीहरू। अनि त्यो दाइलाई चाहिँ मेरो ब्लू बुक अनि पैसा दिइपठाउनु पर्यो। अनि भोलि बिहान उहाँ फेरि मर्निङ वाक आउँदाखेरि घरमै ल्याइदिनुहुन्छ। अनि यसरी म जाँदैछु है। यता चाहिँ यो सोताङ अर्ग्यानिक फार्म छ है। यो चाहिँ बारभरि ड्रागन फ्रुटहरू छ। यता यो चाहिँ उहाँको घर। अनि यहाँ मलहरू बोरा बोरामा प्याकिङ भइरहेको रहेछ। यो चाहिँ ठुलो गेट। अब म जाँदैछु, आज चाहिँ हिँड्दै जाने, अलिकति खुट्टा पनि सधिन्छ भनेर नि। हुनु त खुट्टा त अब बिहान दिउँसै बारीतिर जाँदा आउँदा भइ नै हाल्छ, तर पनि आज बिहान बिहान चाहिँ यसो हिँडौँ भनेर गाडी नलिई गएँ साथीहरू। यो चाहिँ धरान 4 बसन्त टार। हाम्रो बसन्त टार चाहिँ यस्तो छ है। सधैँ चाहिँ म गाडीमा हिँड्थेँ र राम्रो मैले यहाँको भ्यूहरू देखाउनु पाएको थिइनँ। आज चाहिँ हिँड्दै गएकोले चाहिँ म तपाईँहरूलाई यताको घरहरू देखाउँदै जान्छु, बाटो है। यो रुख कति ठुलो भइसकेछ यो। यसलाई चाहिँ लाउरे रुख भन्थ्यो पहिले पहिले, लाउरे रुख अरे क्या। लाउरेहरूको आँगनमा घरमा मात्रै खुब रोप्थ्यो क्या यो, अरूले रोप्नु। यो सानो बिरुवालाई खै 350 कि कति पर्छ भन्थ्यो उहिले नै, त्यही भएर महँगो भएर अनि लाउरेहरूले मात्रै रोप्थ्यो अरे क्या यो। अनि लाउरे रुख हाम्रो यहाँ चाहिँ सुरज भाइ हो, उहाँ लाउरे चाहिँ होइन, तर उहाँले पनि यो रुख रोपेर लाउरे हुनुभयो। यताको घरहरू चाहिँ यस्तो छ है साथीहरू। प्रकाश दाई पनि छाता ओढेर आउँदै हुनुहुँदो रहेछ। दाजु मर्निङ है। हजुर होइन गाडीमा यहीँ काठे पुलसम्म हिँडेको दाजु। अनि हिँडौँ भनेर नि कति गाडीमा हिँड्नु सधैँ, यसो खुट्टालाई पनि सधाउनु पर्यो नि। ल पानी चाहिँ सिम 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 परिरहेछ। घरहरू यस्तो छ साथीहरू यताको। यहाँ पनि रहेछ लाउरे रुख, कति मजाले फुलेको यो फुल। अब भर्खर फुल्न थालेछ, भोलि पर्सि फुलेपछि यस्तो रातै झपक्कै हुन्छ यो फुल। यो पुल छ साथीहरू, यहाँ सानो पुल, खैरेनी र बसन्त टार जोडिने यो बसन्त खोला, बसन्त खोलाको यो सानो पुल। यो चाहिँ उहिले जमानामा बनाएको, हामीले श्रमदान गरेर बनाएको। हेर्नुहोस् यो यहाँ छ यो welcome मिलापको पुल इटली नेपाल भनेर लेखेको छ। यो चाहिँ 2060-61 भनेपछि 60-61 सालमा बनेको भनौँ न, 2004मा। र यो श्रमदान भन्ने चाहिँ पहिलेदेखि नै थियो क्या। हेलो के छ, नमस्कार। अब उकालो फेरि?
हजुर।
ए अँ ठिकै छ, यसो खुट्टालाई नि सधिन्छ होइन।
कोही बेला आउँछ, कोही बेला आउँदैन। हजुर।
ल ल ल ल, अब म चाहिँ खैरेनी प्रवेश गरेँ है साथीहरू। म चाहिँ ल यहीँ आइपुग्नु भएछ त्यो दाइ पनि बाइकमा ठ्याक्क।
लिनुको लागि। ल होइन, तपाईँलाई मैले बिहान फोन गरेको त कहाँ छोड्नु भएको थियो फोन?
ए, हिजो फोन बिर्सेर नआएको नि त।
अनि होइन फोन पनि गर्दैन, थुप्रोको फोन आइसक्यो, उहाँ चाहिँ फोन गर्नै हुन्न उहाँले भन्दै, अनि म पनि अनि अब घरमै पो लिनु पुर्याउनु जानु पऱ्यो भनेर।
अनि अहिले बिहानै राति हुँदा के जानु भनेर गइनँ क्या।
ए जानु त तपाईँ 9 बजे जानुहुन्छ नि होइन?
अनि अब खानासाना खान्छु, अब त्यतिखेर भ्याउँदिनँ अनि उठाइहाल्छु क्या।
ए हजुर। कस्तो म त असार 17 गते भनेर सम्झिरहेको रहेछ कि 3 गतेसम्मको रहेछ नि।
अँ, हुन्छ।
तर केही हुन्न, यस्तो ऊ हुन्छ नि होइन?
अँ, असारको ल्याङ नै हुन्छ क्या।
हजुर
किनभने त्यो कतिले त अब नजानेले 90 दिन फर्काइदिन्छ नि त।
हजुर अँ।
अँ, त्यही भयो।
ए दाजु हेर्नु त 3 गते रहेछ, म त 17 गते सम्झिरहेर ढुक्क बसेको नि। यो पनि छ 7 महिना 1 तारिक। ए अँ
अहिले कति भयो?
हजुर,
अहिले
आज 22 तारिक हो, आज छ डेट।
एक महिना करिब भइसक्यो।
हजुर, एक महिना चाहिँ अलिक छैन। 1 2
उयो भएन
3 4 5 6 7 हजुर
भाइ, कति फोन आएको दाइ, मेरो यस्तै हो। तेरि
8।
त्यो फोन राख्ने मान्छेले पनि फोन गरेको रहेछ क्या, अर्को नम्बर छ भनेर अत्तालिएर।
यी दाजु लिनु त
ल उज्यालो भयो कि त भने।
छक्कै पऱ्यो होला नि फोन।
अँ
कसकोमा छोड्नु भएको, दोकानमा?
अँ
ए दिक्कै लाग्छ नि अर्काको फोन, त्यो फेरि त्यो हराएपछि त आमामामा कसले फोन गर्छ क्या त्यो।
अँ अँ होइन, त्यो मैले चाहिँ कस्तो भने त्यो थाहा पाइहालेँ त्यहाँ छोडेँ भनेर।
हजुर
अनि दाइले उठाएको थियो, राखिदिनु भनेको। दाइले चाहिँ अब दोकानदार मान्छे केही विशेष छ भनेर उठाइदिँदो रहेछ क्या।
हजुर ए
लाग्यो।
हस् दाजु हुन्छ। ल दाजु चाहिँ लिएर जानुभयो, धन्न उहाँ बाइक लिएर आउनुभएछ यहाँसम्म है। यहाँसम्म आउनुभएछ। मेरो झोला नि के पो, ए थुक्क साँची तलसम्म त म पनि जानुपर्ने थियो नि। ए दिमाग खराब, कुखुराको चारो ल्याउनु पर्ने थियो। ऊ यस्तो त छु म त, अब फेरि हिँडाइ परिगयो नि। त्यहाँसम्म भयो भने म बाइकमा जान्थेँ दाइसँग, कुखुराको चारो त ल्याउनै पर्यो। ए हो भुलक्कडै हो म पनि, कस्तो बिर्सेको। अब बिर्सिहालेँ, अब हिँड केटो बाई फुट। के जानु होला र उता पनि अब फोन पो गर्नु पर्यो, चारो ल्याउनु पर्ने, आज चारो ल्याइन, भरेलाई हुन्छ होला। के गइराख्नु अब अहिले एकछिनमा फेरि झर्नै पर्ने छ बजार, त्यति बेलै ल्याउनु पर्ला। कुखुरालाई चारो ल्याउनु है B1 भनेर पठाएको थियो। ए पुष्कर दाई त यहाँ बोक्सीखोला पुलमै आएर लग्यो, अब भरे ल्याउँदा हुँदैन चारो। ल म फर्किएँ। ल भरे ल्याउँदा पनि हुन्छ अरे, घरको मान्छेलाई सोधेको नि बा खाँचै छ भनेर। अब म फर्किएँ साथीहरू फेरि उकालै। यहाँ चाहिँ फुलहरू यसरी फुलेको छ है, क्या मजाले फुलेको छ फुल। ए केराहरू यसरी पसाइराखेको छ। यो मकै भनेको त जुनेलो परेछ साथीहरू, जुनेलो यस्तो छ है। कति राम्रो छ यो फुल बाटोमा। यहाँ छ एउटा घर, यता पनि बन्दैछ घर, यता पनि छ। सानो नाति पनि हिँड्दैछ, टुक्लुक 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 हिँड्दैछ। अब त्यसरी नै दादासँग स्कुल जानुपर्छ दुई वर्षपछि, 2 वर्ष 3 वर्षपछि। आइहालेको। ल ल यता हात पक्र, ल हात पक्र न यहाँ। बोक्नु भन्छ, कहाँ बोक्नु हौ, हात पक्र लु, ताती जाउँ, ऊ माथि बोजू।
हेर त, आमामामा। ल, म घर आइपुगेँ साथीहरू। घर आएको नातिले बोक्नु बोकी माग्छ। ओह आमामा, त्यति हिँडेर आउँदा त स्यालाक्कै भयो त हौ। ल, म घर आइपुगेँ र साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.